रोकेको छैन तपाईँको कुन कुराले हो?
किन यो आँखामा आँसु आइरहेको छ?
भनिदियो।
यति धेरै है, मैले सोचेकै थिइनँ क्या पहिलो काम नै यस्तो।
कस्तो लाग्यो? कस्तो लाग्यो मुभी? हजुर, एकदम राम्रो लाग्यो। राम्रो लाग्यो? के कुरा राम्रो लाग्यो भन्नु त? कस्तो लाग्यो फिल्म? खतरा।
Love you.
कैसा लगा? कैसा लगा?
धेरै धेरै माया सबैजनालाई। Thank you so much. Love you all, love you all.
Love you too. Love you Nepal.
उता बाहिर
है, यति धेरै माया पाएको छु, म त अझै यस्तो ऊर्जा आइरहेको छ।
I love you भन्ने आइरहेको थियो अडियन्सबाट, होइन?
म त I love you all, सबैलाई धेरै धेरै माया, मलाई पनि धेरै माया गरिदिनु होला।
बहिनी, मैले तिम्रो हात राखेँ।
हस्, के रुचाउनु भयो जस्तो लाग्छ यहाँलाई? केमा बढी सिटी ताली बज्यो?
Oh my God, मलाई त पर्सनल्ली पनि कल आइरहेछ। मेरो गाउँको जुन चाहिँ सिन छ नि, एकदम राम्रो गर्यो तिमीले, फर्स्ट मुभी नै होइन, फर्स्ट टाइममै तिम्रो तारिफ आइरहेछ। त्योमा चाहिँ एकदमै उहाँले एप्रिसिएट मलाई मन पराइदिनु भयो। Thank you so much. अझै पनि म राम्रो कामहरू गरौँ, कमी कमजोरी भयो होला क्षमा गरिदिनु, राम्रो काम गरेर आउन पाउँछु।
आपके लिए बच्चे बच्चे लोग भी आए हैं, क्या बोलना चाहेंगे आप?
बहुत बहुत नतमस्तक हूँ और आप सबका प्यार देख के बहुत बहुत आभार। सबको दिल से thank you, love you, thank you, बस यही कहना चाहूँगा। आज फोर्थ डे है, प्यार देख के मतलब मैं एकदम टोटली स्पीचलेस हूँ। कभी जीवन में नहीं सोचा था कि इस तरह से प्यार मिलेगा, वो भी नेपाल में मुझे ऐसा प्यार मिलेगा। उसके लिए बहुत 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 धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद।
मुभीमा हजुरको चाहिँ के चाहिँ मन परायो जस्तो लाग्छ? केमा बढी साथ ताली सिटी बज्यो?
एक्सनमा।
अब तपाईँको एक्सनको कुरा गर्दाखेरि सबैले एक्सन त मन पराउनु भयो। हिजो अस्तिसम्म समीर भट्ट भन्दै हुनुहुन्थ्यो, आज अब धेरै अडियन्सले निखिल उप्रेतीको जस्तो एक्सन भन्नुभयो होइन? सबैले जे होस् नेपालका खतरा खतरा एक्सन हिरोहरूसँग तपाईँको नाम जोड्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
अब मैं बहुत बहुत आभारी हूँ और ये सब सुन के तो बहुत अप्रिसिएशन भी लग रहा है और मोटिवेशन भी मिल रहा है। मैंने लाइफ में कभी नहीं सोचा था कि ऐसा कंपैरिजन मिलेगा, तो thank you so much to all audience from Nepal. सबको बहुत बहुत धन्यवाद। ऐसे प्यार दीजिए, सपोर्ट कीजिए। इसी सपोर्ट और सहयोग की वजह से हमें डबल मोटिवेशन मिलता है। तो thank you so much, love you.
अब हिरोइनको पनि, हिरोइनको जुन क्यारेक्टर छ नि एकदम सोझो सिम्पल गाउँले, टिपिकल गाउँले पाराको क्यारेक्टर एकदम मन पराउनु भएको छ अनुजाजी तपाईँको क्यारेक्टर पनि। अनि I love you के I love you को आज बर्सातै थियो हलभरि, कस्तो लागिरहेछ आजको माहौल?
Oh my God, म यति धेरै माया पाउँछु भनेर सोचेकै थिइनँ है। फर्स्ट काम नै,
अब त फर्स्ट काममै विवाहको प्रस्ताव, I love you को लाइन भनेपछि भोलिका दिनमा अनुजाजीले के गर्नुहुन्छ त अब?
म त के भन्नै सक्दिनँ, I'm speechless. धेरै खुसी छु।
स्वयंवर, स्वयंवर करें।
Oh my God, खुसी छु धेरै, यति धेरै माया दिनुभएको छ, thank you so much.
Emotional हुनुभयो कि भएन यो माया पाइराख्नु भएको छ?
Oh my God. यस्तो भयो, जति अहिले मलाई स्ट्रेस भइरहेछ एक तर्फबाट त्यो मलाई मायाले जितिरहेछ। कस्तो भनौँ न त्यो I'm wordless क्या, कस्तो केही बोल्नै सकिरहेको छैन कि यो खुसी व्यक्त गर्नै सकिरहेको छैन मैले है।
के हो, इमोसनल हुनुभएको हो कि क्या हो तपाईँ?
अलि इमोसनल नै भयो होला किनकि अडियन्सको माया नै त्यस्तै
त्यही हो।
के
कुन्दनजीले त झन् चस्माभित्र लुकाइराख्नु भएको छ आफ्नो इमोसनल, आँखाबाट आँसु बग्छ भनेर।
यहाँले सोच्नु भएको थियो यो मुभी यस्तोसम्म बन्छ होला भन्ने लागेको थियो तपाईँलाई कहिले?
म त thank you so much हाम्रो डाइरेक्टर सर बाबु फलामी सर है, यति राम्रो प्रेजेन्ट गराइदिनु भएको छ उहाँलाई।
डायरेक्टर साहब का sir please, all credit goes to our director.
जानुभयो।
Please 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 sir, please come.
बाबु दाइलाई
एक बार जोर से ताली बजाइए बाबू दाई के लिए।
नेपाली फिल्मलाई चाहिँ तपाईँले एक्सन जनाराको पुरानो धेरै फिल्महरू तपाईँ निर्माण गरिसक्नु भएको छ। अहिले देववाणी जस्तो मुभी, एक्सन मुभी तपाईँले ल्याउनु भयो, के छ यो फिल्म? यस्तो जनराको फिल्म अब मजाले नेपाली दर्शकले हेर्छ त?
होइन, अहिले एक्सन पार्ट चलिरहेछ जनरको, होइन, यो एक्सन फिल्म चल्छ। एक्सन फिल्म कसो भने अब हाम्रो चाहिँ समय कसो भने दर्शकहरू चाहिँ अलिक कन्फ्युज भयो, किनभने हामी 7 गते पहिला लन्च गरेको थियो नि त, मङ्सिर 7 गते। अनि उहाँहरूले चाहिँ यो 7 गते चलिसकेको छ भन्ने भ्रम भएको छ क्या। म त उहाँहरूलाई रिक्वेस्ट गर्छु कि किनभने हामी 7 गते हामीले फिल्म चलाएको थिएनौँ, उस 10 गतेदेखि चलाएको हौँ। हामीले चाहिँ क्रिसमस डेको डे भएर हामीले बुधबारको दिन रिलिज भएको भएर मान्छे रिपिट लगायो कि भन्ने सोच भएर होला सायद, यो कदापि होइन। हामीले नयाँ यो बुधबारको दिनमा पनि अब भनौँ न बिदाको दिन, क्रिसमस डेको दिनमा राम्रो दिन भनेर हामीले रिलिज गरेका थियौँ र अब बिस्तारै ग्रो हुँदैछ, सिनेमालाई मन पराइरहनु भएको छ होइन। अब एक्सन प्याक त जसलाई मनै अहिले यो हुइमै एक्सनको भएको छ हुनाले यो नयाँ एक्सन छ, सबैले हेर्नुभएको छ, हेर्नु तपाईँहरू पत्रकार मित्रहरूले पनि हेरिसक्नु भएको छ। यो एक्सन नयाँ तरिकाको एक्सन भएको छ, त्यस कारणले चाहिँ एक्सन जनरा चल्छ।
ओके दाइ, हिजो जस्तो विश्वज्योति हलमा पनि पूर्णबहादुरको सारङ्गी भन्दा बब्बाल बनाएको छ, त्यो चलचित्रले त मान्छेलाई रुवाएको मात्रै थियो भनेर भन्नुभएको थियो होइन, यहाँ चाहिँ एउटा नलेज छ, के अरे हामीले इन्जोय गऱ्यौँ भनेर भन्नुभएको थियो, के भन्नुहुन्छ यो?
यही त भने मैले पहिलेदेखि नै भनेको छु नि, यो सिनेमा हेर्नुपर्छ अनि मात्र मान्छेलाई थाहा हुन्छ कि यो सिनेमामा के छ भनेर। अब हेर्दै नहेरिकन बाहिर कमेन्ट गरेर त भएन, मान्छेले त भन्छ नि त ए देवबाजी चलाइरहेछ, त्यो होइन। पहिला एकचोटि हेर्नुहोस्, आएर हेरिदिनुहोस्, त्यसपछि लाएर यहाँबाट धेरै कुराहरू सिक्नुहुनेछ। मैले पहिलेदेखि नै बनाएको छु, एउटा आमा बाउले त पुरा हेर्नै पर्ने सिनेमा हो, किन भन्दाखेरि आफ्नो बच्चालाई के शिक्षा दिँदाखेरि आफ्नो शिक्षा छोराछोरीले प्राउड फिल गर्छ बाउ आमाले भन्ने कुरा चाहिँ यो सिनेमामा देखाइएको छ भनेर मैले पहिलेदेखि भन्दै आएको छु। त्यस कारणले चाहिँ यो सिनेमा हेर्नु जरुरी छ।
अब तपाईँको हिरोलाई अब हिजो अस्तिसम्म समीर भट्टसँग कम्पेयर गर्दै थिए, अहिले अब एक्सनमा निखिल उप्रेतीसँग कम्पेयर गर्नुभयो आजको अडियन्सहरूले, कस्तो लागिरहेछ त आफूले बलिउडबाट डेब्यू गराएको हिरोलाई नेपालका स्टार एक्सन हिरोहरूसँग कम्पेयर गर्दै हुनुहुन्छ अडियन्सले?
यो उमेरलाई खुसी कुरा हो, किनभने अब निखिलजीसँग मैले काम गरेको छु।
यहाँ नायिकाज्यू नै इमोसनल हुनुभयो सायद।
कहाँ गएर हुन्छ?
रुन थाल्दै हुनुहुन्छ उता
मायाले गर्दा हो यो चाहिँ, अडियन्स
होइन, अडियन्सको मायाले गर्दा हो। आज अब यति धेरै माया गरिराख्नु भएको छ अडियन्सहरू आएर।
म त भन्छु कि अब यो खुसीको आँसु
कसरी फकाउनुहुन्छ क्या, मेन कुरामा रोइसक्नु भयो, हिरोइनलाई फकाउनु पर्यो नि, उहाँ रोइसक्नु भयो हेर्नु त।
फकाउनु पर्यो क्या
बिचरा उहाँ इमोसनल भइसक्नु भयो, कस्तो कुरा गरेको?
सबैभन्दा पहिला के छ भने सिनेमामा अब हिजोसम्म कसैले पनि अडियन्स नआएको अवस्थामा आज आउँदाखेरि चाहिँ नि हिरो इमोसनल हुने कुरा त आफैमा भइहाल्यो होइन।
क्या है, मैं भी यही कहना चाहूँगा कि बिना किसी चीज़ को देखे जज ना करें, प्लीज़ एक बार सिनेमा घर में आए और इस फिल्म को देखें, उसके बाद जज करें, फिर उसके बाद आपका हर बात उसको मैं एक्सेप्ट करूँगा और उस चीज़ को फिर आपका जो भी हमारी तरफ आपकी तरफ से फीडबैक आएगा वो हमारे लिए एक्सेप्टेबल होगा। लेकिन एक बार फिल्म को देखना जरूर आए, उसके बाद आप बोलें।
कुन कुराले आँखाबाट आँसु नै रोकेको छैन तपाईँको, कुन कुराले हो?
किन यो आँखामा आँसु आइरहेको?
भनिदियो।
यति धेरै है, मैले सोचेकै थिइनँ क्या पहिलो काम नै यस्तो राम्रो हुन्छ होइन। बाबु दाइले हामीलाई यसरी प्रेजेन्ट गराउनुहुन्छ, मेरो मम ड्याडले मलाई यति धेरै साथ दिनुभएको थियो, मेरो दाइले होइन, बाबु दाइले, मेरो ठुलो मम्मी यहाँ आए होइन, यति धेरै माया पाएँ नि आज जुन चाहिँ अडियन्सको माया थियो।
हिजोसम्म पाएको थिएन,
एकदमै गाह्रो भयो मलाई यो भन्नै सकिरहेको छैन। Thank you so much, अझै पनि माया गरिदिनु होला।
अब जो जति पनि अडियन्सले हेरिराख्नु भएको छ फिल्म चाहिँ एकदम मन पराइराख्नु भएको छ, तर पनि हलमा धेरै सो पनि छैन र अरू अडियन्सहरू पनि आउनु भएको छैन।
मैं बोला ना शो नहीं मिल रहा है इसलिए ऑडियंस जो भी हमारे बहुत सारे कंप्लेंट भी आए। ल ल ल।
हाम्रो जब अहिले मुभी अलिअलि देववाणी भनेर थाहा हुँदा हुँदै हलबाट मुभीहरू आउट भइरहेछ, अनि जतिजनालाई थाहा भएको छ उहाँहरू आउनु भएको छ, अनि यति धेरै माया यति पाउनु नै मेरो लागि ठुलो जित हो कि, यति पाउनु मेरो लागि ठुलो जित हो। त्यही भएर मलाई यो मैले सकिनँ कि आँखामा।
यहाँको आज भित्र मनमा चाहिँ के चलिरहेछ त? आँसु त त्यत्तिकै पनि खसेको होइन हजुरको, होइन? के चाहिँ मनमा सोचिराख्नु भएको छ?
देखिहाल्नुभयो हजुरले त्यो टाइपको माया उहाँहरूको होइन, एकदम तारिफ। अनि मेरो रोल, मेरो जुन चाहिँ मैले गरेको उहाँहरूले त्यो एकदम रुचाइदिनु भयो, एकदमै भन्नै सकिरहेको छैन।
She is very brave girl, वो तो बहुत मतलब बहादुर है, अंदर से बहुत स्ट्रॉन्ग है। आज इमोशनल हुई है because of उनको भी पता है कि किस तरह की पॉलिटिक्स हुई है, तो थोड़ा सा जितने भी हमें सिनेमा घर जो हैं वो उसमें हमें स्क्रीन कम दी जा रही है, फिल्म को किसी तरह से भी डाउन करने की कोशिश की जा रही है। तो मैं ये इतना ही कहना चाहूँगा कि ऑडियंस हमारे जिस प्यार को दे रहे हैं वो प्यार इतने से स्क्रीन में भी हमें इतना लग रहा है कि जीवन में बहुत कुछ दे दिया। तो बस फिल्म मतलब यही बोलूँगा कि थोड़ा सा यहाँ पे पॉलिटिक्स हो रही है वो ना हो, हमें कम से कम जो फिल्म बनाई है, जो हमारी पूरी टीम ने मेहनत किया है, उसको थोड़ा सा बाहर लाने में और हमारे ऑडियंस से सिनेमा हॉल तक आएँ ताकि इन लोगों को समझ में आए कि ये फिल्म किस तरह की बनी है, और उसके बाद फिर हमें और मोटिवेशन मिलेगा। Thank you.
Okay.
होइन, हिरोले राम्रै रोल खेलेको हामीले महसुस गऱ्यौँ र हिरोइन पनि त्यस्तै किसिमको होस्, उसले गाउँले पारा जुन निकालेको छ त्यो चाहिँ एक्चुअलिटी र वास्तविकता जस्तो देखिरहेछन्।
ओके, हस्, thank you.
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
बवाल छ, बवाल।
के कुरा?
बवाल छ।
हँ?
बवाल छ एक्सन।
एक्सन चाहिँ बवाल लाग्यो? हिरो चाहिँ कस्तो लाग्यो? हिरो कस्तो लाग्यो?
चाहिँ एकदम बवाल, मन पऱ्यो।
त्यो त हिरोसँग फोटो खिच्यौँ भने
आउनु, आउनु। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम बवाल।
एक्सन दामी रहेछ क्या।
ए, हाम्रो यता आमाहरू कस्तो लाग्यो भाइलाई?
ठिकै छ दाइ।
के कुरा ठिक लाग्यो भनिदेऊ न।
ठिक लागेको कुरा पनि भन्छु, न बेठिक लागेको कुरा पनि भनिदिउँ दाइ।
भनिदिनु।
ब्याकग्राउन्ड म्युजिक चाहिँ छँदै छैन क्या, त्यही नकाइ लाग्यो।
हो, अरू चाहिँ के ठिक लाग्यो होला?
एउटा सबैभन्दा कमजोर सबै ठिकै लाग्यो।
बुवालाई कस्तो लाग्यो? ठिक लाग्यो? के कुरा ठिक लाग्यो? हिरो लाग्यो? हिरो मन पर्यो?
हिरोले राम्रो गर्यो।
हिरोनी राम्रो भयो। कस्तो लाग्यो आमालाई? हो है, कस्तो लाग्यो?
बवाल छ, बवाल छ फिल्म, ल सबैजना हेर्न आउनु होला।
कस्तो लाग्यो? के कुरा दामी लाग्यो भन्नु त?
हिरो मन पर्यो।
हो र? कस्तो लाग्यो आमालाई तपाईँहरूलाई?
एकदम राम्रो छ, एकदमै राम्रो छ।
हो, कस्तो लाग्यो तपाईँहरूलाई?
फाइट राम्रो छ।
हजुर,
फाइट राम्रो छ।
के भन्नुहुन्छ अब अरू दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
फेरि एक्सन राम्रो छ, हिरो पनि खतरा छ हैन, पनि राम्रो छ, कहानी पनि राम्रो छ, राम्रो
है, कस्तो लाग्यो? कस्तो लाग्यो हाम्रो दिदीलाई? के कुरा राम्रो लाग्यो भन्नु त?
नेपाली फिल्मको भिजुअलाइज धेरै राम्रो छ।
है, कस्तो लाग्यो भन्दै जानुहोस् है।
राम्रो छ फिल्म, देववाणी धेरै राम्रो छ।
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हामी बच्चा बोकेर पनि हेर्न आयौँ।
के भएर?
बच्चा बोकेर नि हेर्न आयौँ, रमाइलो लाग्यो। अब सबैजनालाई यही फिल्म हेर्नलाई आग्रह गर्दछु।
कस्तो लाग्यो हाम्रो ईश्वरलाई? यति बेला हामी देववाणीको कलाकारहरूलाई देखिरहेका छौँ।
कस्तो दामी छ, दामी दामी बवाल छ।
दामी लाग्यो।
ल बवाल छ, बवाल।
कस्तो लाग्यो भनिदिनुहोस् है।
Thank you so much, thank you, thank you.
कस्तो लाग्यो?
दामी।
हिरोलाई के भन्नुहुन्छ? कस्तो लाग्यो? फिल्म कस्तो छ? राम्रो छ। कस्तो छ फिल्म?
के कुरा लिनुभयो भन्नु त? अनुहारै देखाउनु मन लागिरहेको छैन। कस्तो लाग्यो भन्नु भाइ?
एकदमै राम्रो। दामी दामी दामी।
है, ल फोटो खिच्दै।
एकैछिन एकैछिन, किन हतार गर्नु? पालो पालो।
ल ल ए ल
Thank you.
चढ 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 चढ। ल ल ल गइहाल्छ एकछिन ल।
कस्तो ओहो दाजु, यो एन्टी लाइट परेछ हेर्नु।
छोरो पनि गइहाल्छ नि। खै भाउजू गइसक्यो गइसक्यो। ए छोरो ल, हाम्रो छोरा है।
योभन्दा अलि राम्रो रिग्रेट गरेर चाहिँ नहुने हिसाबले चाहिँ गर्नु पर्यो अझै पनि।
ओके, कस्तो छ फिल्म?
बबाल छ, बबाल।
बबाल के बबाल लाग्यो?
बबाल चाहिँ अब मलाई हिरो मन पर्यो, अनि हिरोसँग बिहे गर्नु मिलेन, हिरोनी चाहिँ मलाई दिनु पर्यो भन्छु।
कस्तो लाग्यो?
बिहे नै गर्ने हो?
बिहे नै गर्ने हो, तर के दिनुहुन्छ त?
ल भन्नु त, सोध्नु त एकचोटि हिरोइनलाई। आउनु त प्लिज, कम अन।
ल।
हिरो कुन्दनजी, प्लिज सुन्नुहोस्, उहाँले के भन्दै हुनुहुन्छ तपाईँलाई?
कुन्दनजी अब एकदम एकदम राम्रो लाग्यो है।
Thank you so much, thank you, thank you so much.
तपाईँसँग बिहे गर्न मिल्दैन अरे, त्यही भएर हिरोइनै दिनु पर्यो अरे। हिरोइन दिने कि नदिने भन्दै हुनुहुन्छ?
अब हिरोइन किन दिने, हिरोइन त पुछ्ने न।
के भन्नुहुन्छ अनुजाजी? I love you बर्सात आइरहेछ। I love you all. कुन्दनजीलाई पनि I love you को बर्सात आइरहेछ, के भन्नुहुन्छ?
यसो गर्न टाइम भइसक्यो अरे, मुभीको बाहिर निकाल्नु।
अत्याचारले सीमा नागेपछि रामले जन्म लियो भने जस्तै अत्याचारले सीमा नागेपछि देवको जन्म आयो।